सत्तारूढ दलका मन्त्रीहरूले आफ्ना सांसदहरूलाई फोन गरी गरी ग्यास बाँड्दैछन् अरे, तपाईँहरूको रिकमेन्डेसन कसलाई दिनुपर्नेछ भन्नुहोस्, ग्यास हामीसँग छ भन्छ अरे। जनताले ग्यास नपाएर सडकमा निकै दिनदेखि लामो बसिरहेका छन्, महिनौँदेखि। के भन्नुहुन्छ यो बारे, कसरी हेर्नु भएको छ सरकारको काम कारबाहीलाई अहिले?
धेरै धन्यवाद प्रश्नको लागि। अब के छ भन्नुहुन्छ भने यो सरकार जुन हिसाबले आएको छ, जसरी जनताको डेलिभरी म दिन्छु, जनतालाई सुख शान्ति दिन्छु, जनताको सम्पूर्ण दुःख सुखमा हामी हेर्छौँ, जनतालाई दुःख दिँदैनौँ। योभन्दा अगाडि दलहरूले, योभन्दा अगाडिका सरकारहरूले धेरै जनतालाई दुःख दिए, अब चाहिँ हामी दुःख दिँदैनौँ,
अब शान्ति नै शान्ति, सुखै सुख आउँछ भन्ने आशा देखाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी
हो। अब चाहिँ जनताले एकदमै सुखै सुख पाउँछन् भन्ने हिसाबले आएको सरकार हो।
हो।
त्यसकारणले अहिलेको सरकार जुन हिसाबले आयो त्यो हिसाबले अहिले प्रस्तुत भएको देखिँदैन। अब अहिले हामीले चाहिँ जसरी मूल्याङ्कन सरकारको गरिरहेका छौँ, यो मूल्याङ्कन चाहिँ कस्तो देखिन्छ त भन्नुहुन्छ भने जुन पुरानो दल पुराना सरकारकै ढर्रामा त्यही हिसाबले नै यो अहिलेको सरकार पनि गइराखेको देखिन्छ।
ए रासोपा पुरानै पार्टीको बाटोमा गयो।
हो, पुरानै पार्टीको बाटोमा यो पार्टी पनि अहिले हिँडिराखेको छ। किनकि पुराना पार्टीले पनि आफ्नै मान्छेलाई नै हेर्थे, भ्रष्टाचारीहरू पनि बचाए होइन, भ्रष्टाचारीहरूलाई पनि कारबाही गरेनन् पुराना पार्टीहरूले।
हो हो।
अहिले यो पार्टीले पनि गर्न खोजेको काम त्यही हो र त्यस्तै देखिँदैछन् र त्यस्तै गरिरहेका छन्,
ए भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुरानालाई जस्तै भ्रष्टाचारीहरूलाई बचाउने, भित्रभित्रै साँठगाँठ गर्ने बाटो अँगाल्यो।
अँगालिराखेको छ। देखियो त अहिले उहाँहरूको व्यवहारले देखियो। जस्तै तपाईँले यही भन्नुहोस् न, अब हामीसँग ग्यास प्रशस्ति छ, तपाईँहरूले चाहिँ नाम लिस्ट दिनुहोस्, हाम्रा कार्यकर्तालाई ग्यास वितरण गर्छौँ, अनि अरू जनता चाहिँ
उद्योग मन्त्री गौरी कुमारी यादवले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदलाई फोन गरेर भन्नुभयो अरे, हिजो उहाँले भन्नुभयो मिडियालाई।
हो, त्यो कुराले नै के देखाउँछ त भन्दा उनीहरू चाहिँ आफ्ना कार्यकर्तालाई मात्रै पालन पोषण गर्ने, आफ्ना कार्यकर्तालाई मात्रै भरण पोषण गर्ने, आफ्ना कार्यकर्ता जस्तै भए पनि बचाउने भन्ने कुरातिर नै गयो। अब आम जनतालाई हेरेन भन्ने कुरा त प्रष्ट यही कुराबाटै देखिन्छ।
रासोपा
हेर्नुहोस्, त्यस कारणले गर्दा अब अहिलेको सरकारले जुन किसिमको नीति लिएर अगाडि बढ्न खोजिरहेको थियो त्यसमा चाहिँ ठ्याक्कै नै उल्टो विपरीत गइराखेको छ के।
हजुर
पहिला जनतालाई झुक्क्याउनलाई यी कामहरू म गर्छु भनेर ल्यायो। जस्तै अहिले तपाईँले यही सोच्नुहोस् न, सरकारमा आउने बित्तिकै 100वटा बुँदा लेखेर यो हामी 3 महिनाभित्र 100 दिनभित्र गर्छौँ भने होइन र, 100वटा काम गर्छौँ भने होइन त, अहिले 5वटा काम पनि भएको छैन होइन।
गर्छौँ भन्नुभयो, 100 दिनमा 100वटा कामका एजेन्डा नारा हो।
अब काहीँ केही पनि भएको छैन, सबै झुट बोलिराखेको छ।
100वटा काम त भयो रे त, उहाँले त भनिसक्नुभयो।
रासोपाले सकेको छैन।
रासोपाले झुटभन्दा अरू गर्न सकेन त्यसो भए।
किन भन्नुहुन्छ भने तपाईँको अहिले तपाईँ गएर हेर्नुहोस्, राजधानी विभागमा गएर त्यहाँ चाहिँ लाइन छ, मान्छे
राति पनि चल्छ अहिले लाइन।
छ, मान्छेले के अरे पासपोर्ट पाएका छैनन् होइन, भिसा पाएका छैनन्, के अरे भिसा त कुरा छोडिदिउँ, पासपोर्ट पाएका छैनन्, लाइन छ।
हो
उहाँहरूले त घर घरमै डेलिभरी गरिदिने भने होइन, होइन, सबै कुरा चाहिँ घर घरमा हामी सिंहदरबार पुर्याइन्छौँ भनेको होइन र
हो। अब नो लाइन, रासोपाको सरकार आएपछि सबै अनलाइन भन्थ्यो उहाँहरू।
अनलाइन। ल हेर्नुहोस्, अब भयो त झन् त्यो पहिलाको भन्दा विकराल देखिँदैछ अहिले, झन् विकराल स्वरूप लिँदैछ अहिलेसम्म। जनताहरू जहाँ गयो नि तडपिराखेका छन्। ल हेर्नुहोस्, अब ग्यास पाएका छन्, खाना बनाएर खाना पाएका छैनन्। उहाँ सरकार भन्छ हामीसँग जति ग्यास छ कार्यकर्तालाई मात्रै बाँड्न हो कि त्यो ग्यास, हामी खोइ त आम जनतालाई।
ए भनेपछि रासोपाको जो मन्त्रीहरू छन्, सांसदहरू छन्, त्यसो भए तपाईँहरूको कुरालाई आधार मान्ने हो भने त जनतालाई ठग्नतिर लाग्यो कि के हो, झुक्याउनतिर लाग्यो कि के हो यिनीहरू त?
अब यही त देखिन्छ नि, उहाँहरूको जति पनि अहिले हरकत जो गरिरहनु भएको छ अहिले त्यही देखिया छ कि उहाँहरूले चाहिँ जनतालाई एकदमै झुक्क्याइरहनु भएको छ, जनतालाई ढाँटिरहनु भएको छ, जनताले चाहेको कुरा पुगेको छैन, हामी पुर्याउँछौँ चाहिँ भन्ने, तर उल्टो काम गरिरहनु भएको छ। त्यस कारणले उहाँहरूलाई यो जनतालाई जनता मारेर, आज जनतालाई अप्ठ्यारोमा पारेर, जनतालाई नहेरेर किन यसो गरिरहनु भएको छ होइन? यो त एकदमै बुझ्न कठिन छ नि त। यहाँ जनता त दिन प्रतिदिन जनता पिल्सिराखेका छन्, पीडित भइराखेका छन्। तपाईँको मान्छेले अब एउटा ग्यास लिनलाई चाहिँ घन्टौँ लाइनमा बस्दा नि पाएका छैनन् होइन।
महिनौ अहिले त महिना भइसक्यो धेरै लाइन बसेको त, नाम लेखाएको टिपाएको।
त्यस कारणले गर्दा अहिले तपाईँको जुन अब खाडी युद्ध, यो अमेरिका इरानको युद्धलाई, इजरायल इरानको युद्धलाई देखाएर चाहिँ के अरे ओइलहरूको मूल्य बढाउने, अहिले ती सबै कुराहरू गएर अहिले प्रशस्ति ओइल र प्रशस्ति ग्यासहरू चाहिँ भारतमा आइराखेको छ, भारतले यहाँ पठाइराखेको छ।
कुनै कुरा कम गरेको छैन, न मूल्य घट्नु छ, न ग्यास जनताले पाउनु छ। योभन्दा ठुलो दुःख र कष्ट पीडा के हुन्छ? मूल्य वृद्धि घटेको मात्रै भयो भने त केही हदसम्म जनताले राहत पाउँथे होला होइन।
हजुर।
हरेक कुरामा चाहिँ सामानहरूमा, रासन पानीहरूमा चाहिँ अलि सुविधा हुन्थ्यो होला, तर त्यो पनि छैन। हेर्नुहोस्, झन् पहिलाको भन्दा झन् महँगी चर्केको छ, पहिलाको भन्दा झन् जनताले शास्ति पाएका छन्। त्यस कारणले यो सरकार फेलियर भइसक्यो, यो सरकार फेलियर भइसक्यो, यो सरकारले काम गर्न सकेन।
होइन, रासोपाको सरकारले फेलै भइसक्यो भन्नुभयो तपाईँले।
एकदमै फेलियर भइसकेको छ त, देखियो त यही। हेर्नुहोस्, अब आफ्नै आफ्नैमा उनीहरू लडन्त गरिराखेका छन् होइन। अहिले तपाईँको चाहिँ अब मन्त्री मन्त्रीमा चाहिँ सरी उनीहरूको चाहिँ मतभेद भइराखेको छ, संसदमा मतभेद भइरहेको छ। एउटै पार्टीका संसदले चाहिँ प्रश्न उठाइराखेका छन् सभामुखलाई होइन।
हो,
अब के अरे संसद हो, रासोपाकै संसदहरू आफ्नै आफ्नै सरकार छ, आफैले चाहिँ संसद बहिष्कार गरेर निस्किन्छन्।
संसद बहिष्कार गर्नेहरू रासोपाकै सांसदहरू छन्।
योभन्दा ठुलो विरोधाभास के हुन्छ सरकारमा? योभन्दा ठुलो विडम्बना के हुन्छ?
तर सरकारको सिद्धान्त सन्देश त स्पष्ट छ, केही समय दुःख हुन सक्छ, हामी एउटा युगबाट अर्को युगमा प्रवेश गर्दैछौँ, हामी सुशासनको लागि काम गर्दैछौँ, अब 15-20 वर्षलाई काम गर्नको निम्ति बलियो जग खन्दैछौँ, तपाईँहरूले केही समय दुःख सहिदिनु भयो भने अब देशले कायापलट फेर्छ, देशमा सुशासनै सुशासन आउँछ, अब देशले मुहार फेर्छ भन्ने रासोपाको नेताहरूको, सांसदहरूको, मन्त्रीहरूको तर्क छ। अब यसलाई नस्वीकार्ने त जनताले स्वीकार्नु पनि त पर्ला, सरकारलाई सहयोग पनि त गर्नु पर्ला नि, होइन र कार्कीज्यू?
होइन, यस्तो छ, के छ भन्नुहुन्छ भने जनताले अपेक्षा गरेको, जनताले आशा गरेको आज यही रासोपा मात्र थियो कि रासोपा पार्टी र अहिलेको सरकार मात्र हो जनताले आशा गरेको भनेको। योभन्दा अगाडिका दलहरूले त धेरै समयसम्म राज्य गरे नि त, तर केही पनि गर्न सकेनन् नि जनताको पक्षमा।
हो, सकेन।
तर अहिलेकोले पनि तपाईँको चाहिँ पहिलो गाँसमै ढुङ्गा भनेको जस्तो यो 3-4 महिनाको अवधिमा त जनताले त प्रष्टै देखे नि, दिन सक्ने सुविधा पनि दिएन के, दिन सक्ने सुविधा नै दिएको छैन।
ए, दिन सक्ने पनि दिएन।
अब तपाईँको अहिले त्यो ग्यासकै कुरा गर्नुहोस् न, ल अब यो प्रशस्ति छ, किन जनताले पाउँदैन? यसको अनुगमन किन हुँदैन? राज्यले अनुगमन किन गर्दैन? उद्योग मन्त्रीले भन्ने प्रशस्ति ग्यास छ, अब यहाँ जनताले पाएका छैनन्, अनि त्यो ग्यास कहाँ गयो त? किन आज जनताले चाहिँ त्यो कुराहरू पाएका छैनन्? अनि यिनीहरू देखेन यो सक्ने न्यूनतम यी सानातिना कुराहरू हुन् के, ठुलो कुरै होइन तपाईँको। यस्ता कुराहरू पनि सरकारले दिन सक्दैन, गर्न सक्दैन। अब राजधानी बरु पहिला भट्टाभट्टी भइराखेको थियो होइन, अहिले तपाईँको चाहिँ मान्छे लाइनमा छन्, पाउँदैनन्।
भइराखेको थियो।
अनि के गरेको त यो? अनि उनीहरूले डेलिभरी दिन सकेको देखियो?
एमालेको एकजना सांसदले त भन्नुभयो एमालेकै सरकारले प्रिन्ट गरेर राखेको 12 लाख लाइसेन्स राजधानीहरू पनि अहिलेको सरकारले बाँड्न सकेन भन्ने समेत आरोप लगाइदिनु भयो।
त्यो ठिकै पनि हो, उहाँहरूले पहिला गर्दै आएको कुरा थियो, त्यही मात्रै बाँडेको, अरू गर्न सकेकै छैन त। अरू गर्न किन नसक्ने? अहिले तपाईँको झन्डै 2/3 मत भएर सरकारमा बसिरहेको चाहिँ पार्टीले अब काम गर्न त उनीहरूलाई केले रोकेको थियो? के रोक्यो केले? किन गर्न सक्दैन? हेर्नुहोस्, त्यस कारणले यो सरकार चाहिँ तपाईँको अहिले जनतालाई डेलिभरी दिने, जनतालाई सुविधा दिने भन्दा पनि यो सरकार केमा रुमलिराखेको छ, हामी नै आश्चर्यचकित भइराखेका छौँ।
अहिलेको त्यसो भए
किन आज चाहिँ जनताको विश्वास यो सरकारले गुमाउँदैछ? यसमा मलाई एकदमै आश्चर्य लागिराखेको छ कि हामी त चाहन्छौँ त अहिले यो सरकारले चाहिँ जनतालाई राम्रोसँग सेवा सुविधा दिएर जनतालाई राम्रोसँग काम गरिदिने हो भनेदेखि त अर्को पटक पनि त यो त स्योर आउने हो त।
हजुर,
यति कुरा पनि उनीहरूले नबुझेको किन? मलाई त यस्तो लाग्छ कि सुमनजी, यो सरकारमा जति पनि अहिले मन्त्रीहरू छन्, संसदहरू छन्, सबै आलो काँचो, सबै आलो काँचा हुन्।
सबै मन्त्रीहरू समेत।
यिनीहरूले कुनै पनि यिनीहरूलाई त्यो ज्ञानै छैन के राज्य कसरी सञ्चालन गर्ने भन्ने नै ज्ञान छैन के। यतिखेर त जनतालाई उनीहरूको हातमा सत्ता आइसकेपछि त यतिखेर त यति राम्रोसँग डेलिभरी दिनु पर्थ्यो, यति राम्रोसँग जनतालाई सेवा सुविधा दिनु पर्थ्यो, हरेक खर खाँचो उनीहरूले टार्दै जानुपर्ने हो नि त यो समय। यो समय आफै आफै भित्रभित्रै चाहिँ उनीहरू चाहिँ बाजाबाज गरेर बस्ने हो, भनाभन गरेर बस्ने हो। यतिखेर त यति राम्रोसँगले यिनीहरूले राज्य सञ्चालन गर्न सक्थे, योभन्दा ठुलो अवसर अब कहाँ मिल्छ?
होइन, जनता पनि त फेरि बढी किचकिचे भए पनि भन्छ है। यति बेला केही दिन अगाडि गोर्खाका जनतालाई, गोर्खा एकका जनतालाई गृहमन्त्री सुदन गुरुङले दिएको जवाफ पनि सुनिहाल्नुभयो होला। जनताले धेरै किचकिच गरेपछि उहाँले भन्नुभयो तपाईँहरूसँग गरेको बाचा पुरा गर्न सक्दिनँ, चाहनुहुन्छ भने तपाईँहरूको भोट फिर्ता लानुहोस्, अब हुँदैन तपाईँहरूले भने जस्तो भनिदिनु भयो। जनताले पनि सरकारलाई असहयोग गर्ने त होइन होला नि त, दुःख दिने होइन होला, किचकिच गर्नु भएन पनि होला।
यस्तो यस्तो छ, यस्तो छ, हेर्नुहोस्, यस्तो छ, के छ भन्नुहुन्छ भने जनताले त पीडा भोग्नु भोगे के, जनतालाई हामीले दोष दिन मिल्दैन, सरकारले जनतालाई दोष दिन मिल्दैन, जनताले पीडा भोग्नु भोगे।
र अहिलेको सरकारले त कमसेकम हामीलाई राम्रो गर्छ भन्ने आशा गरेका थिए नि त जनताले, होइन?
गरेका थिए, कायापलट हुन्छ भन्ने आशा गरेका थिए।
अनि जनता त त्यतिकै गनगनाउँछ, जनताले त पाउनुपर्ने सुविधा नि नपाएको, एकदमै के अरे न्यूनतम भनिहाल्यो नि, ती सुविधाहरू पनि नपाउँदाखेरि जनता गनगन गर्दैनन् र, होइन? जस्तै अब हाम्रा छोराछोरीलाई हामीले पेटभरि खाना दिँदैनौँ भने हाम्रा छोराछोरीले बाबुआमासँग गनगन गरेर कोसँग गर्छ? राज्य सरकार भनेको त बाबुआमा हो नि त, जनताको अभिभावक हो नि त। आज ती जनताले चाहिँ अभिभावकसँग चाहिँ तपाईँको गनगन नगरेर कोसँग गनगन गर्ने? त्यो गनगन गर्यो भन्दैमा तेरो भोट फिर्ता लिएर जा भन्ने आज त्यस्ता मान्यज्यूहरू तपाईँको त्योभन्दा आलो काँचो जवाफ के हुन्छ र तपाईँ आफै भन्नुहोस्।
ए भनेपछि गृहमन्त्रीज्यूले दिनुभएको तर्क ठिक थिएन?
एकदमै आलो काँचो जवाफ हो। उहाँहरूले त बाउ आमा प्रति छोराछोरीको चाहिँ माग गर्ने कुरा हुन्छ, गनगन गर्ने कुरा हुन्छ, हरेक कुरा हुन्छ नि त। त्यो गर्यो भन्दैमा भोट फिर्ता लिएर जा भन्ने चाहिँ त्यो आलो काँचो व्यवहार हो, आलो काँचो बोली हो, परिपक्वता होइन। त्यस्तो परिपक्वता देखिँदैन त्यहाँनिर। ए जनता हो, हामी गर्दैछौँ, तपाईँहरू धैर्य गर्नुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ भनेर उनीहरूलाई सम्झाइ बुझाइ गर्ने कि भोट फिर्ता लिएर जाऊ भन्ने, त्यस्तो पनि जवाफ हुन्छ? त्यो त गैर जिम्मेवार जवाफ हो। हेर्नुहोस्, त्यस कारणले यस्ता जवाफ चाहिँ कुनै पनि मान्यज्यूले दिनु हुँदैन। जो अहिले दिइराख्नु भएको छ उहाँ चाहिँ एकदमै आलो काँचो व्यक्ति हो, परिपक्व व्यक्ति होइन।
देशको गृहमन्त्रीले भन्नुभयो कस्तो आलो काँचो भन्नुहुन्छ?
यस्ता व्यक्तिले राज्य सञ्चालन गर्न सक्दैनन् के, यिनीहरू फेलियर भएको देखिन्छ नि त। हेर्नुहोस्,
ए भनेपछि गृहमन्त्रीले जुन तर्क गर्नुभयो, तपाईँहरूले भनेअनुसार मागे अनुसार हामी गर्न सक्दैनौँ, भोटे फिर्ता लानुहोस् भन्नु चाहिँ हामी फेल भइसक्यौँ भोटे प्रमाणित गृहमन्त्री आफैले गरे।
अब यस्तो हो, के हो भन्नुहुन्छ भने गृहमन्त्री मात्रै होइन, जुनै पनि संसद मान्यज्यूहरूले, जुनै पनि मन्त्रीले त्यसो भन्नुहुन्छ भने उहाँहरू फेलियर भएको हो। उहाँहरूको त्यो जवाफै आलो काँचो जवाफ हो, गैर जिम्मेवार जवाफ हो, जवाफदेही त त्यहाँनिर छैन। हेर्नुहोस्, त्यस कारणले उहाँहरूको चाहिँ नेतृत्वदायी भूमिका देखिएन। त्यो भएको हुनाले एकदमै यो चाहिँ गैर जिम्मेवार जवाफहरू हुन्। यस्तो जवाफ दिने सरकार चाहिँ फेलियर भएको भनेर म मान्छु। किन भन्नुहुन्छ भने आज पार्टीले पनि त आफ्ना आफ्ना के अरे संसदहरू, आफ्ना मन्त्रीहरूलाई त तपाईँको चाहिँ प्रशिक्षण गर्नु पर्दैन, पार्टीले राम्रोसँग सिकाउनु पर्दैन, यसरी बोल, यसरी चल, यसरी राज्यमा जनतासँग तिमीहरू चाहिँ प्रस्तुत हौ, जनतालाई यसरी व्यवहार गर भन्ने कुरा चाहिँ पार्टीले पनि दिनु पर्थ्यो नि त।
होइन, फेरि राम्रा कामको होइन, पार्टीले त दुईचोटि क्लासै लिइसक्यो त, प्रशिक्षण भनेर नयाँ सांसदहरूलाई प्रशिक्षण दिइसक्यो, अब व्यवहार त परिवर्तन भएन। फेरि यो चाहिँ किन हो? रासोपाले सिकाउन जानेन कि रासोपाका सांसदहरू हामी त यतिकै पनि भाइरल छौँ, पार्टीले सिकाएको किन सिक्ने, हाम्रै शैली ठिक छ भन्ने सोचे के हुनसक्छ? यो चाहिँ पार्टीले त दुईचोटि अब आफ्ना सांसदहरूलाई प्रशिक्षण भन्न दिइसकेको छ, तेस्रोचोटि पनि प्रशिक्षण दिने कुराहरू छ। के हो, किन गोलमाल भइरहेछ त राष्ट्रिय स्वतन्त्र पार्टीमा? अब प्रतिपक्षी दल नयाँ नै भएको संस्कृति पार्टीमा पनि अब तालिम बिना पनि उनीहरू परिपक्वै देखिएका छन्। अब यो पटक नेपाली कम्युनिस्ट पार्टीमा पनि अधिकांश नयाँ देखिएका छन्, एमालेको सांसदहरू पनि अधिकांश नयाँ नै छन्। अब उनीहरूमा परिपक्वता छ, तर ती तीनचोटि दुई दुईचोटि तालिम लिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा परिपक्वता देखिएन। यो कसको कमजोरी होला भनिदिनुहोस् त हजुरले।
होइन, यो त तपाईँको एक त अब पार्टीकै कमजोरी हो।
ए पार्टीलाई नै कमजोरी भन्न मिल्यो है?
किनभने पार्टीले पनि त अब कुन खालको उम्मेदवारलाई हामीले टिकट दिँदाखेरि राम्रोसँग भोलि भोट जितेर आउँदाखेरि पनि राज्य सञ्चालनमा परिपक्व काम गर्न सक्छ भन्ने कुरा उहाँहरूले पनि छनौट गर्न सक्नु भएन। त्यसमा पार्टीकै कमजोरी देखिन्छ। किनभने अब पार्टीका चाहिँ अब अध्यक्षदेखि लगायतका चाहिँ शीर्ष नेताहरूले त के अरे टिकट चुनावमा टिकट दिँदाखेरि नै उहाँहरूले अपरिपक्वता अपनाउनु भयो के रासोपामा।
ए रासोपामा
किनभने आलो काँचो व्यक्तिहरूलाई दिइसकेपछि त यस्तै त हो परिणाम आउने त, होइन? अब अहिले उहाँहरू एउटा अहमता पनि भयो होला, त्यो पनि मान्न सकिन्छ। किनभने कुनै आशै थिएन उनीहरू त्यो संसद हुने त बाँचुन्जेल हामी हुँदैनौँ भन्ने व्यक्तिहरू अहिले संसदमा आछन् नि त। त्यस कारणले त्यसको अहमता पनि भयो होला, एउटा घमण्डीपन पनि आयो होला, त्यो आफ्नो ठाउँमा छ। तर पार्टीले चाहिँ तुरुन्तै नियन्त्रण गरेर यस्ता अभिव्यक्ति दिने मान्यज्यूहरू, संसदज्यूहरू र यस्तो चाहिँ गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुने सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ पार्टीले चाहिँ के उसमा भए फिर्ता लिनुपर्छ, सस्पेन्ड पनि गर्नुपर्छ, यस्ता व्यक्तिहरूलाई निलम्बन गर्नुपर्छ।
निलम्बन गर्नुपर्छ।
किनभने खेलाँची कुरो होइन नि त, राज्य सञ्चालन भनेको चाहिँ के भाँडाकुटी खेलेको हो बच्चाले? त्यस्तो गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुन पाइन्छ? तेरो भोट फिर्ता लैजा, के अरे यस्तो गर उस्तो गर भनेर भन्न पाइन्छ? त्यो त एकदमै गैर जिम्मेवार कुराहरू हुन्। त्यस कारणले गर्दा पार्टीमा एकदमै कमजोरीपन देखिन्छ पार्टीका शीर्ष नेताहरूमा। दोस्रो, उनीहरूमा नै अहमतापन आयो, उनीहरूको योग्यतै थिएन, योग्यतै नभएको हुनाले आज यी कुराहरू आइराखेका छन्। संसद हुने योग्यता थिएन, मन्त्री हुने योग्यता थिएन कि उनीहरूमा। आला काँचा व्यक्तिहरू भए, एकदम भर्खरका केटाहरू छन्। आज उनीहरूलाई मात्रै पनि जिम्मा के अरे दोष नदिउँ के, पार्टीले पनि अलिकति परिपक्व नेताहरू खोजेर चाहिँ काम गर्नु पर्थ्यो, यसमा चाहिँ पार्टी चुकेको छ भन्छु म।
होइन, फेरि प्रतिपक्षी दलहरू अब हजुरहरू सत्ताभन्दा बाहिर बसेकाहरू पनि सरकारको कमजोरी मात्रै हेर्नुहुन्छ अरे, यो उहाँहरूको आरोप छ। अब केही दिन अगाडि भौतिक पूर्वाधार मन्त्री सुदूरपश्चिमको भ्रमणमा जानुभयो, अवलोकनमा जानुभयो, गाडी चलाउँदा चलाउँदै उहाँ बिरामी हुनुभयो, सेनाले आफ्नो हेलिकप्टरमा राखेर ल्यायो, उहाँका सचिवालयले हेलिकप्टरको माग गर्यो, सेनाले साइबर ट्रकमा हालेर ल्यायो, उहाँहरूको स्काई ट्रकमा हालेर ल्यायो। अब तपाईँहरूले त्यसलाई आलोचना नै गर्नुभयो, अधिकांशले आलोचना नै गरे कतिले त भने अब मन्त्रीलाई चाहिँ रुगा लाग्दा पनि हेलिकप्टर चढ्न पर्ने, जनता सिटामोल नपाएर मरे पनि भन्यो, त्यति आलोचना पनि गर्न पर्ने थियो र पनि भन्छन् नि फेरि।
होइन, यस्तो छ तपाईँको, अब अघि नै मैले भनिसकेँ, सरकार भनेको देशको अभिभावक हो। अब दोष र गुणको आधारमा हामी सरकारलाई सपोर्ट गर्ने हो।
हो।
हेर्नुहोस्, सरकारले राम्रो काम गर्दा हामी सपोर्ट गर्छौँ, गलत काम गर्दा हामी दोष लगाउँछौँ या हामी सचेत गराउँछौँ। त्यो चाहिँ हामी अब बाहिर हुने जनता अथवा अरू पार्टीहरूले गर्ने काम हो। यसमा चाहिँ आलोचना भन्न मिल्दैन, होइन? जुनै कुरामा नि आलोचना भन्दा राम्रो काममा त हामीले सपोर्ट गर्नुपर्छ, राम्रो काममा आलोचना गर्न मिल्दैन। राम्रो काम गर्दै गऱ्यो भने त एक दुईजना होलान्, एक दुईवटा पार्टी होलान् आलोचना गर्ने, तर सबैले गर्दैनन् कि।
गर्दैन।
मेन त जनता हो नि त। जनताले चाहिँ त राम्रो भन्यो भनेदेखि त अरू पार्टीले त भनौँ न, अरू पार्टीको त विरोध गर्ने कुरै होला नि। भोलि उहाँ पनि प्रतिपक्षमा हुँदा, रासोपा पनि प्रतिपक्षमा हुँदा त अरू पार्टीको आलोचनै गरेको हो त, सरकारमा हुने पार्टीको आलोचना गरे होइन र उहाँहरूले पनि। त्यस कारणले गर्दा अहिले तपाईँको चाहिँ अरू पार्टीले आलोचना गरे भनेर भन्नु त्यो चाहिँ एउटा ऊ हुँदैन, के अरे न्यायसङ्गत हुँदैन। अरू पार्टीले जनताले असुविधा भयो, हामीले दुःख पायौँ, राज्यले दुःख पायो भनेर चाहिँ आलोचना गर्नु त्यो तर्कसङ्गत नै हुन्छ। अब अर्को कुरा तपाईँले उठाउनु भएको प्रश्नमा हेलिकप्टरको कुरा गर्नुभयो। हेर्नुहोस्, अब के अरे यो रासोपाले त जसरी तपाईँको चाहिँ हामी जनतालाई, जनताको करमा हामी चाहिँ नराम्रो काम गर्दैनौँ, जनतालाई सुविधा हुने हिसाबले चाहिँ हामी काम गर्छौँ भनेर भन्ने। अब अलिकति कतै बाहिर जाँदा त्यही अहिले भनिहाल्नु भने हाच्छिउँ आउँदा पनि हेलिकप्टर, अहिले केही अब रुगा खोकी ज्वरो आयो भन्दैमा हेलिकप्टरै मगाउनु पर्ने कुरा त थिएन होला नि त, होइन?
हो, त्यही आलोचना भयो।
तपाईँको यही सुन्नु नि, यही सुन्नु, यही सुन्नुहोस्, यही सुन्नुहोस्।
अब काम गर्न जानुभएको मन्त्रीज्यू बिरामी हुनुभयो, अब सुदूरपश्चिमका जनताले बिरामी हुँदा अस्पताल जाने एम्बुलेन्स पाएका छैनन्, मन्त्रीज्यूलाई सेनाको हेलिकप्टर भनेर विरोध गरे।
हो, यहाँनिर कुरा आउँछ के, हजुर हो, अहिले त्यहाँ तपाईँको सुत्केरी हुन नपाएर डेलिभरी हुन नसकेर मानिसहरू तमाम मरिराखेका छन्, होइन? महिलाहरूले चाहिँ ज्यान फालिराखेका छन्, उनीहरूको लागि हेलिकप्टर जाँदैन। एउटा मन्त्री चाहिँ बिरामी भयो भन्दैमा, साधारण बिरामी भयो भन्दैमा हेलिकप्टर जानुपर्ने कारण त थिएन होला नि त, होइन? उहाँलाई त अरू गाडीद्वारा पनि ल्याउन सकिन्थ्यो होला, होइन? उहाँलाई ट्रिटमेन्ट पनि त्यहीँ हुन्थ्यो होला राम्रो राम्रो, होइन? मन्त्री जस्तो मान्छेलाई त त्यहाँ ट्रिटमेन्ट पनि हुन्थ्यो होला, उहाँले केही दबाई पनि लिएर जानुभएको थियो होला, उहाँलाई तुरुन्तै हेलिकप्टर गरेर ल्याउनु पर्ने कारण के थियो त, होइन? अरू जनताले चाहिँ त्यो सुविधा नपाउने, मन्त्री भन्दैमा त्यो मन्त्री पनि त्यही जनता होइन त, मन्त्री हुनुभन्दा अगाडि त जनतै थियो त ऊ पनि। अहिले मन्त्री हुँदै मन्त्रीले त झन् अरूलाई डेलिभरी दिनुपर्ने, अरूलाई सुविधा दिनुपर्ने, आफैले लिने त्यो। यो चाहिँ कुरा अलिकति अयासी भन्छ नि, होइन? अयासी पारा देखियो के मन्त्रीहरूमा।
सांसदहरूको, मन्त्रीहरूको ज्वरो आउन बित्तिकै हेलिकप्टर चढिहालौँ, अझ मिल्छ भने ज्वरो आउँदाखेरि थाइल्यान्डतिर गएर उपचार गरौँ भन्ने सोच रहेछ त्यसो भए अहिलेका मन्त्रीहरूको।
त्यस कारणले यस्तो कुरा चाहिँ हो, अब यही त छ अहिले चलिआएको पुराना दलमा पनि त्यही थियो, अहिले आएर नयाँ दलको पनि रवैया त्यही देखियो। त्यस कारणले यो राम्रो देखिएन, यो राम्रो भएन, जनताले आलोचना गर्छन्, अरू पार्टीले पनि गर्छन्। हेर्नुहोस् यस्ता कुराहरूमा, अब यस कुराहरूमा चाहिँ उहाँहरू आफै नै सतर्क हुनुपर्ने कुराहरू थियो,
जस्तो त्यति बेला सत्तारूढ दलका सांसदहरू, मन्त्रीहरूको आचरण व्यवहार ठिक भएन भन्दै यति बेला प्रतिपक्षी दल नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले लगायतका दलहरूले चाहिँ अब सरकारका मन्त्रीहरूलाई, सांसदहरूलाई सुध्रिन पर्छ भनेर प्रवचन दिएको पनि सुनियो हिजोको संसदमा। धेरैले त्यसलाई रुचाएनन्, तिमीहरू ठिक थियौ भने तिमीहरूलाई किन विस्थापन गर्थे, अहिले नै तिमीहरूले नयाँहरूलाई आलोचना गर्ने पनि भने। अब त्यो सुधार्न पर्ने अवस्था भएको छ। अहिलेको नयाँ राजनीतिक दलका राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूको, मन्त्रीहरूको आचरण सुधार्न पर्ने, परिवर्तन गर्न पर्ने, अब डन्डा लगाइहाल्न पर्ने, करेक्सन गरिहाल्न पर्ने त्यस्तो अवस्था बनेको छ कि के छ तपाईँहरूको दृष्टिकोणमा, नजरमा अहिले?
होइन? यो त तपाईँको अब तपाईँहरूले त्यत्रो राज्य सञ्चालन गरेर आउनुभयो, तपाईँहरूले बिगार्नुभयो, अहिले आउने बित्तिकै हामीले के गर्न सक्छौँ भनेर उहाँहरूले त्यो दोष दिइरहनु चाहिँ त्यो उचित देखिँदैन, होइन? जनताले उनीहरूलाई पुराना दलहरूलाई रिजेक्ट गरेर नयाँ दल आएको हो नि त, उहाँहरू आउनु भएको हो नि त, होइन?
हो,
त्यस कारणले उहाँहरूले अब अरू दललाई दोष दिएर उम्किने काम चाहिँ नगर्दा हुन्छ।
रासोपाको नेताहरूले
रासोपा पार्टी उहाँका नेताहरू अहिले उहाँको सरकारले अरूलाई पुराना दललाई दोष दिँदै के अरे अरूलाई दोष दिँदै उम्किन नखोज्दा हुन्छ के, यो राम्रो हुँदैन। उहाँहरू नै गिर्ने कुराहरू हो। हामी त अहिले पनि के चाहन्छौँ भने यो सरकारले राम्रो काम गरोस्, जनताको चाहिँ हितको काम गरोस्, जनतालाई राम्रो गरोस्, जनतालाई चाहिँ के अरे सुविधाहरू दियोस्, जनताको तपाईँको चाहिँ रोजगारी दियोस्, उद्योगहरू खोलोस् होइन। विभिन्न उद्योगहरू बन्द भएका थिए, अहिले गरेर देखाउने हो त्यो काम। बोलेर अरूलाई चाहिँ के अरे दोष दिँदै अगाडि बढ्ने होइन, अहिले त काम गर्दै अगाडि बढ्ने समय हो यो त। काम गर्नु पर्यो, काम गरेर देखाउनु पर्यो यो सरकारले त। अनि त्यही कामले ती पुराना दललाई पनि जवाफ दिन्छ के, कामले जवाफ दिनु पर्यो, अहिले बोलेर जवाफ दिने होइन नि त।
जवाफ दिनु पर्यो, कामले जवाफ दिनु पर्यो।
यो दलले चाहिँ, यो सरकारले चाहिँ काम गरेर जवाफ दिँदै जानु पर्यो, जनताले अनि पो विश्वास गर्छन् त। खालि बोलेर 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 अब तपाईँको यति चाहिँ घृणास्पद अहिले तपाईँको यही यो अहिले मैले बोलेकै अन्तर्वार्ता तपाईँले हाल्नुभयो भने त्यहाँ यति गाली गलौज आउँछन् कि हेर्नुहोस् होइन, यति छिद्र शब्दहरू आउँछन् कोबाट?
तपाईँ कामले
रासोपाका कार्यकर्ताहरूबाट होइन। त्यस कारणले यो पार्टी त्यो अरू पुरानो पार्टीभन्दा के राम्रो देखियो त होइन? यिनीहरूले त जे जे आवाज उठाएर दोष लगाए पनि यिनीहरू त चुप लाएर कामले जवाफ दिँदै कामले जवाफ दिँदै गयो भने त भोलि जनताले झन् हाई हाई गरिहाल्छन्।
गर्छन्।
त्यस कारणले गर्दा त्यस्तो खालको चाहिँ क्षुद्र मानिसहरू चाहिँ पुरै अहिले अझ कति के के सुन्न आउँछ भन्नुहुन्छ भने त्यस्ता खालका चाहिँ अरूलाई गाली गलौज गर्नको निम्ति एउटा साइबर टिम यो राखेको छ, उनीहरूले तलबै दिएर राखेको छ अरे कि रासोपाले यस्तो
रासोपाले आफ्नो विरोधीहरूलाई, प्रतिपक्षी दललाई गाली गर्नको निम्ति ठेगान लाउनलाई पैसा तिरेर साइबर सेना खडा गर्यो।
ठेगान लाउनलाई तलबै दिएर पैसै दिएर राखेको छ भन्ने कुरा अहिले छ्यास छ्यास्ती आइराखेको छ।
त्यसो भए तपाईँका
त्यस कारणले यस्तो काम पनि गर्नु हुँदैन। उनीहरूले राम्रो काम गर्यो भनेदेखि जनताको मन पनि जित्छन्। अब तपाईँको हेर्नुहोस् न, अहिले त कति पीडा छ त जनतालाई होइन। अब सुकुम्बासीको पीडा त्यत्तिकै छ, त्यसपछि तपाईँको रोजगारी छैन, काहीँ उद्योगहरू छैन, कर बढाइदिएको छ होइन। अब कुनै पनि अब चाहिँ तेलहरू तपाईँको महँगी छ, अरू रासन पानी सबै महँगी छ, कतैबाट पनि सुविधा छैन जनतालाई। हेर्नुहोस् झन् झन् चर्किँदो छ महँगी। अनि अब कर तपाईँको स्वास्थ्य शिक्षा यस्ता यस्तामा समेत कर बढाइदिएको छ। अनि यो सरकारले राम्रो गर्यो? पहिलाको सरकारले त यो गरेको थिएन नि। हेर्नुहोस्, त्यस कारणले अहिले त अझ के पनि हल्ला आउँदैछ भने यो वृद्धहरूलाई दिने यो भत्ता पनि तपाईँको कटौती गर्दै गर्दै आएको छ भन्ने कुरा सुनिन्छ। हेर्नुहोस्, अब त्यो पनि हो भने अब झन् तपाईँको जनतालाई राम्रो गर्यो त। वृद्धहरूले यसो बुढेसकालमा छोरा नातिले कमाएनन् दिएनन् भने पनि आफूलाई यसो पकेट खर्च हुने केही रकम त पाइराखेका थिए नि त, योभन्दा अगाडिका सरकारले त्यो त गरेका थिए नि त।
हो,
तर त्यो पनि हटाउने कुराहरू आइराखेको छ हेर्नुहोस् है। त्यस कारणले यो जस्तो खराब दल अरू पुराना दलभन्दा पनि अहिले त झन् यिनीहरू पो खराब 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 देखिँदै गएका छन् के रासोपा।
रासोपा ए काङ्ग्रेस एमाले माओवादी भन्दा खराब रासोपा देखियो त्यसो भए।
त्यस कारणले गर्दा अब देखिँदैछ त, देखियो त यी अहिलेकै उसमा हरेक सुविधाहरू कटौती गर्दै जाने हो त। हरेक चाहिँ विकासहरू तपाईँको चाहिँ अब उनीहरूले गरेको काममा त यिनीहरूले हातै नहाल्ने रे। अब त्यो अचकल्टो चाहिँ प्रोजेक्टहरूमा चाहिँ हात हालेर त्यसलाई पुरा गर्यो भने विकास हुन्छ कि त्यसलाई अलपत्र छोडेर विकास हुन्छ त? त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरू आइराखेका छन्।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि यो पुरानो दलभन्दा पनि राम्रो अवस्था देखिँदैन यो रासोपाको, यो नयाँ दलको।
अब सत्ता र संसदको बिचमा पनि एक किसिमको अन्तर्द्वन्द्व देखिएको छ, लामो समयदेखि अदालतको बिचमा अन्तर्द्वन्द्व देखिएको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट सभामुख बनेका डोलप्रसाद अर्याल हुनुहुन्छ, उहाँले अब प्रधानमन्त्री जो चाहिँ सुशासनको पक्षमा नबोलिकन कार्यालयभित्र बसेर काम गरिराख्नु भएको प्रधानमन्त्रीलाई जबरजस्ती तपाईँ चाहिँ संसदमा आएर प्रत्यक्ष उपस्थित भएर सांसदहरूको सँग प्रश्नोत्तर गर्नै पर्छ भन्ने कार्यसूची बनाइदिनु भयो। यसले पनि यति बेला जनताहरू कति त रुष्ट भएको छन्, रासोपाका नेता कार्यकर्ताहरू प्रधानमन्त्री काम गरिराख्नु भएको सुशासनको निम्ति अब जग खनिराख्नु भएको प्रधानमन्त्रीलाई संसदमा आएर अल्मल्याउने भन्ने यति बेला आक्रोश छ। के भन्नुहुन्छ, अब सरकार र संसदको बिचमा द्वन्द्व बढेको हो अहिले, के भन्न सकिन्छ यसलाई?
हेर्नुहोस्, कुनै पनि कुराको, कुनै पनि चिजको तपाईँको एउटा सिस्टम हुन्छ होइन, कानुनी प्रक्रियाहरू हुन्छन्। अब प्रधानमन्त्रीको संसदमा के हो त भूमिका, त्यो त कानुनले प्रष्टै बताइदिएको छ नि त, संविधानले बताएको छ नि त।
बताइदिएको छ। हो, संसदप्रति प्रधानमन्त्री जहिले पनि जवाबदेही हुनपर्छ भन्ने छ।
त्यो हुनपर्छ भन्ने कुरा त संविधानमै छ व्यवस्था गरेको भने अब त्यो अनुसार हाम्रो सम्माननीय प्रधानमन्त्री चलिदिए त भयो त होइन। गैर कानुनी ढङ्गले नचलेर कानुन सम्मतमा नै हाम्रो प्रधानमन्त्री अगाडि बढ्दैदेखि त संसदहरूले किन दोष लगाउँछन्? दोष लगाउने ठाउँ त त्यहाँ हुँदैन थियो होला नि त। हेर्नुहोस्, अब तपाईँको चाहिँ अब चाहिँ के अरे नीति तथा कार्यक्रम राष्ट्रपतिले पढ्दै गर्दा प्रधानमन्त्री जुरुक्क उठेर हिँडिदिने बिचबाट त्यो खालको अमर्यादित कुरा के हुन्छ? एउटा देश राष्ट्रको प्रमुखले एउटा नीति तथा कार्यक्रम चाहिँ सम्बोधन गरिरहेको छ, पढिराखेको छ, त्यतिखेर चाहिँ तपाईँको प्रधानमन्त्री चाहिँ संसदबाट उठेर हिँडिदिएपछि त्यो ठुलो अमर्यादितपना भयो, अमर्यादित काम भयो त्यहाँनिर। हेर्नुहोस् है, अब त्यहाँ जवाफ दिनको लागि जनताहरूको माग जवाफ दिनको लागि संसदहरूले चाहन्छन् भने संसदहरूले त ठिक चाहेको हो नि त, त्यो गलत कुरा होइन।
हजुर,
उहाँहरूले त संविधानभित्र रहेर माग गरिरहनु भएको छ नि त।
गरिराख्नु भएको छ।
हो, त्यो कुराको सम्बोधन चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले गरिदिनु पर्यो के? किन डराएको त्यहाँ?
अनि सुशासनको काम गरिराखेको नीति निर्माण गरिराखेको प्रधानमन्त्रीलाई किन संसदमा बोलाएर अल्मल्या भन्छ नि फेरि।
होइन होइन होइन, सुशासनको काम हुने, सुशासनको काम गरेको व्यक्तिले त आएर 10-15 मिनट आएर त्यहाँ आएर बोलिदिँदा के फरक पर्छ होइन? 10-15 मिनट आएर चाहिँ जनताको चाहिँ प्रश्नको जवाफ दिँदाखेरि के फरक पर्यो? के त्यो झन् नराम्रो हुन्छ, सुशासन झन् बिग्रिन्छ। यो एकदमै गलत कुरा हो। उहाँ आएर बोलिदिँदाखेरि त जनता त खुसी हुन्छन् नि।
ए संसदमा आएर बालेन बोल्दै जनता खुसी हुन्छन्।
ओहो हो, अब जनताले सरकारले काम गरेको छ कि छैन, सरकारले के गरिराखेको छ, सरकार कसरी परिचालित भएको छ, देशको विषयमा, जनताको विषयमा, समग्र हाम्रो राष्ट्रको विषयमा कसरी चाहिँ सरकार परिचालित भएको छ भन्नेको सुसूचित गर्ने काम त राज्यको हो नि त। त्यो राज्यको माने प्रधानमन्त्रीको ठुलो जिम्मेवारी हुन्छ के, कार्यकारी हो नि त प्रधानमन्त्री भने यो देशको। त्यस कारणले प्रधानमन्त्रीले चाहिँ के गर्नु पर्यो त भन्दा यी सबै कुराहरू चाहिँ आएर संसदबाट बताइदिनु पर्यो। हामीले थाहा पाउने भनेकै संसदबाट बताएको कुरा थाहा पाउने हो नि त जनताले त। त्यस कारणले त्यहाँ आएर बताउनमा उहाँ किन हिचकिचाउनुहुन्छ, किन डराउनुहुन्छ? के उहाँलाई त्यति लेखेर ल्याएको पढ्न पनि उहाँ सक्नुहुन्न? त्यो खालको हाम्रो प्रधानमन्त्री हो त।
ए भनेपछि प्रधानमन्त्री संसददेखि डराए होइन, हच्किए अहिले।
अब के हो त? होइन भने के हो त? ल मैले तपाईँलाई प्रश्न गर्ने, होइन भने के हो त? उहाँले आएर त्यो प्रश्नको जवाफ दिन सक्नुहुन्न, उत्तर दिन सक्नु भने हो के त? होइन, उहाँले त त्यहाँ आएर त भाषा आफैले चयन गरेर बोल्ने पनि थिएन होला, उहाँले लेखेर ल्याएरै पढ्दाखेरि पनि हुन्थ्यो होला। त्यति पनि गर्न नसक्ने आज हाम्रो देशको प्रधानमन्त्री त्यस्तो निरीह हो, त्यस्तो अशिक्षित हो, त्यो त हामीले सोचेका थिएनौँ होइन। हामीले त उहाँले त आएर त जतिखेर जनताले प्रश्न सोध्छ त्यतिखेर त तपाईँको उहाँले जवाफ दिनुहुन्छ भन्ने कुरो त हामीले सोचेका थियौँ, हामीले आशा गरेका थियौँ। अहिलेका संसदहरूले त्यहाँ प्रश्न उठाउनु भयो, जनताको प्रश्न उठाएको हो नि त, जनताबाट निर्वाचित भएर गएका संसदहरू हुन्, उनीहरूले प्रश्न उठाएको त जनताले उठाएको हो नि त। त्यो कुरा त सम्मान्य प्रधानमन्त्रीज्यूले आएर त्यो संसदमा जवाफ दिनुपर्छ, बोलिदिनुपर्छ। होइन भने उहाँ चाहिँ गैर जिम्मेवार ढङ्गले चल्नु भएको छ, उहाँको चाहिँ संसदप्रति र राज्यप्रति केही पनि जवाफदेहिता देखिँदैन भन्ने कुरा हो यो।
बालेन्द्र शाहको।
हजुर,
अब यति बेला नेपाल हिन्दू राष्ट्र बन्ने चर्चा पनि छ। एकपछि अर्को राजनीतिक दलले नेपाललाई हिन्दू राष्ट्र बनाउने प्रतिबद्धता व्यक्त गरिराखेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गृहमन्त्री बनेका गृहमन्त्री सुदन गुरुङले केही दिन अगाडि सुनसरी घटनाको त्यो आन्दोलनलाई रोक्नको निम्ति उहाँले गएर प्रतिबद्धता गर्नुभयो। तपाईँहरूको माग अनुसार अब नेपाल चाहिँ वैदिक सनातनी भूमि बन्छ, हिन्दू राष्ट्र बन्छ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब केही दिन अगाडि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा खेमाले अब आफ्नो राष्ट्रिय भेला मार्फत अब काङ्ग्रेसको प्रमुख एजेन्डा नै नेपाललाई सनातनी भूमि भनेर चिनाउने हो भन्ने अडान लियो। अब तपाईँहरू जस्ता के भन्छ यो धर्मनिरपेक्षताका पहरेदारहरू त अब असफल हुनुहुने भयो नि। अब सबै दल त धर्मनिरपेक्षता छाडेर हिन्दू राष्ट्र बनाउनेतिर गए। अब तपाईँहरूको के हुन्छ? यो अहिलेको एकपछि अर्को दलहरूको यो कदमलाई कसरी हेरिराख्नु भएको छ तपाईँले अध्यक्षज्यू?
होइन यस्तो छ, तपाईँको के छ भने यो देशमा हिन्दू मात्र हुनुहुन्न। अहिले जसरी उहाँहरूले हामी चाहिँ 85% हिन्दू भनेर बोलिरहनु भएको छ, यहाँ हाम्रा विज्ञ व्यक्तिहरू विश्लेषकहरूले के भनिरहनु भएको छ भने यहाँ चाहिँ धेरै हिन्दू भयो भनेदेखि 15%, यो देशमा 15% मात्र हो भनी एकदम विद्वान विद्वान विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले यसरी बताइरहनु भएको छ होइन।
ए जम्मा 15% हिन्दू।
अरू तमाम चाहिँ तपाईँको बुद्धिस्ट हुन्, अब किराँत हुन्, अरू अरू धर्म हुन्, क्रिस्चियन हुन्, इस्लाम हुन्, अरू विभिन्न धर्महरू छन् होइन। तर हिन्दू हिन्दू भनेर चाहिँ भनिने भन्ने कुरा चाहिँ त्यही 15-16% भन्दा छैन। अब यो 15-16%ले चाहिँ यो हिन्दू राष्ट्र चाहिन्छ, हिन्दू राज्य चाहिन्छ, हिन्दू राज्य कायम गलत छ। हेर्नुहोस्, अहिले जुन धर्मनिरपेक्षता छ त्यो नै राम्रो छ के। त्यो धर्मनिरपेक्षता सबै जनताहरू, सबै धर्मावलम्बीहरू, यो देशका चाहिँ जनताहरू अटाउने ठाउँ भनेको चाहिँ धर्मनिरपेक्षता हो।
हजुर।
त्यस कारणले यो मागै गलत छ। एक त अर्को के छ भन्नुहुन्छ भने संविधानले धर्मनिरपेक्षता कायम गरिसकेपछि अब त्यसलाई बदर गर्नको निम्ति त फेरि त्यही दुई तिहाई आउनुपर्छ होला नि त, दुई तिहाई नै।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने त हुने भयो। अतै दुई तिहाई मतको सरकारले नै प्रतिबद्धता गरिसक्यो, हामी चाहिँ अब हिन्दू राष्ट्रतिर जान तयार छौँ, हामी त्यो विषयमा 3 महिनाभित्रमा संवाद सुरु गर्छौँ भनेर आन्दोलन रोक्नको लागि गृहमन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब त्यो अनि यस्तो छ, तपाईँको गृहमन्त्रीज्यूको प्रतिबद्धता त हामीले पनि देख्यौँ, हेऱ्यौँ। तपाईँको त्यो उहाँले अब एक किसिमको मलाई जहाँसम्म लाग्छ उहाँ आफै के अरे धर्मनिरपेक्षतावादी हो के, मैले जहाँसम्म बुझ्छु, उहाँ आफै धर्मनिरपेक्षतावादी हो।
सुदन गुरुङ, सुदन गुरुङ।
उहाँले त्यस्तो के अरे अब एउटा त्यतिखेर एउटा आन्दोलन चलिराखेको थियो, जुन हिन्दू र मुसलमानको चाहिँ बिचमा, मुस्लिमको बिचमा जुन आन्दोलन थियो, जुन तोडफोड थियो, जुन किसिमको चाहिँ त्यहाँ ठुलो चाहिँ क्षति पनि भइराखेको थियो जनधनको, त्यतिखेर उहाँले एउटा आश्वासन दिएर उहाँले त्यो एउटा पत्र बुझेर आउनु भएको हो, आफूले सिग्नेचर गर्नु भएको छैन, एउटा कुरा। अब अर्को कुरा के भन्नुहुन्छ भनेदेखि अब त्यसरी चाहिँ राज्यले हाम्रो 2/3 बहुमत छ भनेर भन्नु, एक त 2/3 बहुमतले पनि अहिले काम गर्न सक्दैन, किनभने त्यो 2/3 दुवै ठाउँमा हुनु पर्यो, यता संसदमा प्रतिनिधि सभामा, अर्को राज्यसभामा, राष्ट्रिय सभामा, यो दुवै ठाउँमा चाहिँ तपाईँको के हुनु पर्यो त भन्दा 2/3 हुनु पर्यो।
राष्ट्रिय सभामा।
अब यता झन्डै 2/3 ल तिनै 2/3 नै पुर्याउलान् ल होइन, एकछिनलाई मान्नुहोस्, अब रासोपा त हिन्दू राष्ट्रको माग हो, उसले देला गर्दा 2/3 पुग्ला होइन, काङ्ग्रेसका राप्रपाले, त्यस कारणले 2/3 पुग्दैन भन्न सकिँदैन, प्रतिनिधि सभामा 2/3 पुग्छ, तर यता राज्यसभामा त छैन, ऊ आफू त जिरो छन् रासोपा होइन, त्यस कारणले त्यहाँ पुग्दैन।
राप्रपाले छैन। हो
यो अहिले नै यो के अरे संविधान संशोधन र अहिले धर्मनिरपेक्षतालाई हटाएर चाहिँ हिन्दू राज्य ल्याउने भन्ने कुरा चाहिँ फजुल कुराहरू हो, यो लागू हुन सक्ने कुराहरू होइन। हेर्नुहोस् है, अब अर्को कुरा आयो तपाईँको, अब जहाँसम्म मलाई लाग्छ तपाईँको चाहिँ देउबाजीले भनेको कुरालाई नै तपाईँले इङ्कित गर्नुभयो।
हो, देउवा पक्षले पनि अब नेपाली काङ्ग्रेसको प्रमुख एजेन्डा नै अब नेपाललाई हिन्दू राष्ट्रको रूपमा, वैदिक सनातनी भूमिको रूपमा पहिचान कायम गर्ने गराउने भन्ने हो गर्नुभयो। नेपालको सबैभन्दा पुरानो दलले त्यो निर्णय लिइसकेपछि त्यसले राजनीतिक रूपमा केही न केही अर्थ त राख्छ।
हजुर, एक त हेर्नुहोस्, म के भन्छु भने हाम्रो शेरबहादुर देउबाजी जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ पाँच पाँच पटक प्रधानमन्त्री भएको व्यक्ति, यो धर्मनिरपेक्षता उहाँकै नेतृत्वमा हाम्रो सुशील कोइराला प्रधानमन्त्री हुँदा आएको संविधान हो। त्यतिखेर धर्मनिरपेक्षता कायम भएको हो होइन, उहाँकै पालामा, उहाँकै पार्टी सरकारमा हुँदा होइन भने अब अहिले आएर उहाँले चाहिँ म हिन्दू, म हिन्दू, म हिन्दू भनेर भन्नु नै यो गलत छ
हो, तीनचोटि चिच्याउनु भयो, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेर।
होइन, यो सरासरी उहाँले गलत बोलिरहनु भएको छ एउटा कुरा। अर्को कुरा, उहाँलाई हिन्दू होइन भनेर कसले ब्लेम गर्यो र अनि म हिन्दू कि हिन्दू भन्नुपर्ने कारण के त्यहाँ होइन? उहाँलाई त हिन्दू होइन, त क्रिस्चियन होस् या इस्लाम होस् या बुद्धिस्ट होस्, कसैले भनेको छ? काहीँ हामीले सुनेका छौँ? हामीले त काहीँ पनि सुनेको छैन।
छैन त्यो त।
उहाँले के भन्न खोज्नु भएको भने उहाँ आफै नै फेयर भइसकेको व्यक्ति हो, एउटा जेनजी आन्दोलनबाट नै उहाँ चाहिँ सिद्धिसकेको व्यक्ति हो।
आक्रमणै भएको।
अहिले आएर चाहिँ अलिकति यो मैले बोलिदिएँ भने हिन्दूहरूले मलाई सपोर्ट गर्लान् भन्ने हिसाबले बोलेको भन्ने मलाई लाग्छ। हेर्नुहोस्, एक त होइन,
ए, जेनजी आन्दोलनमा कुटपिट भयो, खेदाइयो, जनताको बिचमा अलोकप्रिय भए, अब म हिन्दू राष्ट्रको पक्षमा छु भन्ने देखाइदियो भने यहाँको कम्तीमा पनि तपाईँकै कुरालाई आधार मान्ने हो भने, उहाँहरूको कुरा आधार मान्ने हो भने करिब 81.8% हिन्दूहरू छन् भन्ने उहाँहरूको तर्क छ।
एकदम
तपाईँले भन्नुभयो 15%, ती हिन्दूहरूले हामीलाई समर्थन गर्छ भन्ने उहाँको बुझाइ रह्यो। त्यसो भए
हजुर, उहाँ त्यो अहिले नै अब मलाई चाहिँ सबैले मलाई चाहिँ के अरे तपाईँको चाहिँ असफल बनाइदिए, म असफल भएँ राज्यमा, किनभने उहाँ सरकारमा भएको पार्टी हो नि त। त्यतिखेर उहाँहरूले राज्य राम्रोसँग सञ्चालन गर्न सकेको भए, सरकारले राम्रोसँग चाहिँ जनताको लागि चित्त बुझाएर, त्यही भन्नु ठुलो कुरा पनि थिएन, एउटा अनलाइन सञ्जाल मात्रै बन्द नगरेको भए पनि त्यत्रो घटना हुन्छ भन्ने मैले सोचेको थिइनँ होइन। उहाँहरूले त्यस्तो नराम्रो काम गर्दाखेरि पनि चुइक्क नबोलेर उहाँले समर्थन गरेको होइन ओलीलाई होइन, प्रधानमन्त्री त ओली हुनुहुन्थ्यो नि त एमालेबाट होइन, उहाँले चुइक्क नबोलेर समर्थन, कतिपय त्यहाँभित्रका काङ्ग्रेसका नेताहरूले नै यो भएन है, यो विरोध गरौँ, यो हुन हुँदैन भनेर विरोध गर्दा पनि उहाँ पार्टी अध्यक्ष भएर उहाँले केही बोल्नु भएन होइन, शेरबहादुरजीले केही बोल्नु भएन र त्यो घटना घट्यो।
ओली हुनुहुन्थ्यो शेरबहादुरले।
त्यहाँबाट त उहाँ फेलियर हुनुभयो, उहाँ असफल हुनुभयो, उहाँ कुटिनु भयो, उहाँको चाहिँ घर जलाइयो, पैसा त्यत्र त्यत्र चाहिँ के अरे पैसाहरू जलेको हामीले देख्यौँ होइन। अनि उहाँ चाहिँ अब त्योबाट चाहिँ अहिले के अरे म यो बोल्दिएँ भने म चाहिँ अब के अरे दुधले नुहाएको हुन जान्छु भन्ने हिसाबले चाहिँ उहाँ चाहिँ चोखो हुनको लागि उहाँले बोल्नु भएको हो यो शब्द। हेर्नुहोस् है, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले चाहिँ अब यो मैले हिन्दूको मुद्दा उठाइदिएँ भने म चोखो हुन्छु, मलाई विश्वास गर्छन् जनताले भनेर चाहिँ ल्याएको एउटा रणनीति हो।
अब जसरी यो हिन्दू राष्ट्रको पक्षमा, हजुर ओके प्लिज।
हेर्नुहोस्, अब एकैछिन यसलाई एकैछिन यसलाई म अलिकति के क्लियर गर्छु भने, अब हेर्नुहोस्, उहाँलाई कसैले त हिन्दू होइनस्, त यो धर्म मान्ने होस्, हिन्दू धर्म मान्ने होस् कसैले केही भनेको छैन। अझ उहाँहरूकै हिसाबले भन्ने हो भने 81%, 85%, कता ओमकार त 91 भन्नुहुन्छ उहाँले, त्यो नै भएको त्यत्रो चाहिँ के अरे समर्थन पाएको हिन्दू धर्मको चाहिँ मान्छेले, त्यो व्यक्तिले चाहिँ म हिन्दू, म हिन्दू, म हिन्दू भनेर भन्नुपर्ने कारण के थियो त्यहाँ, होइन? उहाँलाई कसैले हेपेको चेपेको छ? हिन्दू धर्मलाई कसैले हेपेको चेपेको छ?
छैन।
हेप्ने चेप्ने भने त आज हिन्दूले चाहिँ अरूलाई हेपी चेपिरहेको छ कि, अरूलाई दुःख दिइरहेको छ कि। जस्तै इस्लामलाई, क्रिस्चियनलाई, अरू अरू धर्मलाई अगाडि बढ्न नदिनको निम्ति उहाँहरूले नै प्रहार गरिरहनु भएको छ त। अनि उहाँले त्यो भनेर के साबित गर्न खोज्नु भएको होइन? यही हो कि उहाँको चाहिँ एउटा कुटिल नीति उहाँले चालिरहनु भएको छ, तर उहाँ असफल हुनुहुन्छ, यसमा सफल हुन सक्नुहुन्न।
ए
किनभने उहाँ चाहिँ सफल हुने बाटोमै लाग्नु भएन कि।
अब जसरी
अब अहिले त तपाईँको यो निब्नी बेलाको बत्ती भन्छ नि, अहिले शेरबहादुर देउवाजीको त्यही हो, निब्नी बेलाको बत्ती चाहिँ जस्तो एउटा झुलुक्क हुन्छ नि, त्यही गर्न खोजे मात्र हो। उहाँलाई कसैले पनि अब सपोर्ट गर्दैन। अब पार्टीमै अहिले उहाँकै पक्षका मानिसहरू पनि त पूर्णबहादुर खड्का लगायतका मान्छेहरू त दुई धार अहिले अर्को धार बनाइसके त, त्यहाँ असन्तुष्टि पैदा भइसक्यो त तिनीहरू, होइन? अहिले त उहाँले बुद्धिजीवी हो भनेदेखि मलाई एउटा सर्वमान्य नेता बनाऊ, ल पार्टी तिमीहरूले चलाऊ भनेर अरूलाई सुम्पिदिएर अगाडि बढ्नुपर्ने हो क्या उहाँ, होइन? अनि मात्रै उहाँ बुद्धिमत्तापूर्ण काम गरेको हो भन्ने कुरा ठहरिन्थ्यो। तर उहाँले जुन किसिमको चाहिँ हरकत अहिले देखाउनु भयो, त्यो हरकतले ऊ आफू सिद्धिने नै कुरा हो, उहाँ अगाडि बढ्न सक्नुहुन्न।
भनेपछि यो जुन लोकप्रिय हुनको निम्ति उनले जथाभावी बोले नेपाललाई हिन्दू राष्ट्र बनाउने, जबकि उनी काङ्ग्रेसको मूलधार पनि होइनन् भन्ने गरिन्छ। गगन थापाको नेतृत्वमा काङ्ग्रेस छ, उनले जसरी बोले त्यसले उनको लोकप्रियतालाई झन् कमजोर बनायो, उनी सिद्धिने बाटो त्यसैले खनिदियो होइन? त्यसो भए
हो, त्यही हो, उहाँको चाहिँ एउटा लोकप्रियताको लागि बोलिदिएका हुन्, तर उहाँले चाहिँ त्यो कुनै हालतले पनि यो हिन्दू राष्ट्र आउन सक्दैन एउटा कुरा। अर्को कुरा तपाईँको हिन्दू राष्ट्र आयो भने फेरि यो देश शान्ति नै भएर बस्ला त, यो देशमा शान्ति नै कायम होला त?
अब यो देशलाई
तमाम तपाईँको धर्मनिरपेक्षता चाहनेहरू त तपाईँको फेरि आन्दोलित हुँदैनन्।
ठ्याक्कै एक कुरा छ, धेरै विश्लेषकहरूले चाहिँ के भन्छन् भने यो देशलाई एकतामा बाँध्नको निम्ति, यो देशलाई शान्ति कायम गराउनको निम्ति चाहिँ अब हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्रभन्दा अरू विकल्प छैन, धर्मनिरपेक्षता रहेसम्म यो देशमा शान्ति रहँदैन भन्ने पनि त तर्क छ नि। अब यो देशलाई एकतामा बाँध्ने चाहिँ अब यो देशैभरि संसारभरि रहेका 300 करोडभन्दा बढी हिन्दूहरूलाई एकतामा ल्याउने चाहिँ नेपाल हो, त्यसको लागि नेपाललाई हिन्दू राष्ट्र बनाउनै पर्छ भन्ने तर्क पनि त छ नि यति बेला। अस्वीकार्नु न यसलाई तपाईँहरू कसरी हुन्छ र अशान्ति त्यो हुँदै गर्दा?
होइन, यस्तो छ तपाईँको, होइन यस्तो छ तपाईँको, अब के छ भन्नुहुन्छ भनेदेखि हामी अरू अरू धर्मावलम्बीहरू, अब इस्लाम भयो, अब अहिले नेपालको हकमा म भन्छु है, म अहिले विदेशतिर जान्न, नेपालको हकमा हिन्दू भन्दा बाहेकका धर्महरू सबै शान्तिप्रिय धर्महरू हुन्, होइन?
ए हिन्दूभन्दा बाहेकका चाहिँ
बुद्धिस्ट पनि शान्तिप्रिय हो, इस्लामले पनि शान्तिप्रिय ढङ्गले नै अहिले कुनै पनि नराम्रो काम गरेका छैन, क्रिस्चियनले त्यस्तै शान्तिप्रिय ढङ्ग, क्रिस्चियन त झन् सधैँ नै शान्तिप्रिय हो, होइन? उसले त झन् कुनै पनि अर्काको बदला लिँदैन, बरु आफै सहन्छ, होइन? यस्तै अरू अरू धर्ममा पनि हामीले कहिल्यै पनि धार्मिक युद्ध अरू साना धार्मिक समूहबाट भएको हामी देख्दैनौँ, होइन? अहिले जति भएको छ यही हिन्दूबाट नै भएको छ नेपालमा, है।
नेपालमा
त्यस कारणले अब यसै गरी झन् शान्तिपूर्ण ढङ्गले देशलाई अगाडि बढाउँ भन्दै गर्दा यो धर्मनिरपेक्षताले के बिगार्यो? आज कसरी अशान्ति भयो? सबै त
एक हुन दिएन रे, यहाँ धर्मान्तरण बढ्यो, सबै नेपालीहरू एक हुन पाएनन् रे।
ओहो, हेर्नुहोस् है, धर्मान्तरण तपाईँको धर्मान्तरणको कुरा गर्नुहुन्छ भने मानिस स्वतन्त्र छ कि छैन? मानिस त स्वतन्त्र छ नि।
स्वतन्त्र छ,
जसले पनि राम्रो लागेको, असल लागेको, ठिक लागेको धर्म मान्न पाउने त संविधानले नै क्रिएट गरेको छ, व्यवस्था गरेको छ। आज म छोडेर म अरू धर्म, जुनै धर्म पनि मैले रोज्न सक्छु, जुनै धर्ममा पनि म प्रवेश गर्न सक्छु, होइन?
सकिन्छ,
तर त्यहाँनिर के हुनु भएन? गैर कानुनी ढङ्गले हुनु भएन।
हुनु भएन।
गैर कानुनी ढङ्गले गरेको छ भनेदेखि राज्यले कारवाही गर्नु पर्यो नि त, हाम्रो माग हो त्यो। आज गैर कानुनी ढङ्गले कतै धर्मान्तरण हुँदैछ भने राज्य किन चुप लाएर बसिया छ त? किन कारवाही गर्दैन? कारवाही हुनु पर्यो नि त, होइन? आज त्यो कुराको मुद्दा उठाएर अगाडि बढ्नु पर्यो नि। ल अब राज्य ल गरेन अरे, एकैछिनलाई मान्नुहोस्, राज्यले कारवाही गरेन, होइन, धर्मान्तरण हुन दियो भने ती अरू हाम्रा हिन्दूका साथीहरूले धर्मान्तरण गरेको कुरा उहाँहरूले देखेको छ भने त ल र अदालतमा मुद्दा हाल्न सक्नुहुन्न? मुद्दा हालिदिनु पर्यो नि त। ल र मुद्दा हालिसकेपछि त न्यायालयले त हेर्ला नि त को ठिक को बेठिक भनेर।
गर्ला नि त त्यहाँनिर कारबाही, गलत ढङ्गले गरेको रहेछ भने त कारबाही गर्ला नि त। त्यो कुरातिर जाने कि अनि यो चाहिँ पुरै यिनीहरूको चाहिँ घाँटी नै रेटिदिउँ अनि सजिलो हुन्छ भनेर जाने। जस्तै तपाईँलाई म एउटा उदाहरण दिउँ, एउटा बिरालोलाई चाहिँ मार्नु पऱ्यो भने ढोका झ्याल ढोका थुनेर बिरालोलाई कुट्न थाल्यो भने त्यो बिरालो पनि झम्टिन्छ अरे मान्छेलाई के। तर मान्छेलाई जित्छु भनेर झम्टेको होइन, होइन, त्यो मान्छेलाई म मार्छु भनेर झम्टिया होइन, तर के त भन्दा आफ्नो ज्यान जोगाउनको निम्ति ऊ पनि झम्टिन्छ अरे के हो। त्यस्तै यो बिरालोलाई ढोका थुन्ने झ्याल ढोका थुनेर कुट्ने काम चाहिँ आज धर्मनिरपेक्ष हटाउने कुरा हुन जान्छ।
ए, धर्मनिरपेक्षता हटाउनु भने चाहिँ झ्याल ढोका थुनेर बिरालोलाई मार्न खोजे जस्तै हो।
बिरालोलाई मार्न खोजे जस्तै हो, थाहा छैन।
कति बेला उनले आफूलाई चित्त थाहा छैन त्यसो भए।
त्यस कारणले गर्दा यो कुरामा चाहिँ राज्य सचेत हुनुपर्छ। राज्यले यस्तो कुराहरू हुन दिनु हुँदैन। जनतालाई अझ एकताको सूत्रमा बाँधेर लाने हो भने चाहिँ धर्मनिरपेक्षता ठिक छ, धर्मनिरपेक्षता नै कायम गरेर जानुपर्छ भन्न चाहन्छु म।
अब यदि धर्मनिरपेक्षतामाथि प्रहार भयो, हिन्दू राष्ट्र आउने अवस्था भयो भने तपाईँहरू जस्ता हिन्दू राष्ट्रको विरुद्धमा रहेका या भनौँ तपाईँहरू अब धर्मनिरपेक्षताको पहरेदारहरूले अब के गर्नुहुन्छ, कसरी स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? यदि सरकारको तर्फबाट जनताको मागलाई स्वीकार गर्दै त्यो ढङ्गबाट अगाडि बढ्यो भने?
होइन, यस्तो छ, यसमा के छ भने अब नीतिगत रूपमा संविधान अनुरूप कानुनी व्यवस्था अनुसार त्यो धर्म आउँछ भने हामीले स्वीकार्नुपर्छ। हामी व्यवस्थाको विरुद्धमा जान मिल्दैन, होइन। जस्तै जनताले होइन अब चाहिँ हामीलाई हिन्दू राष्ट्रै चाहियो भनेर संविधान अनुसार कानुन अनुसार जनताले भोट दिएर या मत दिएर 2/3 दिएर आउँछ त्यो धर्म भनेदेखि त अब जनताले चाहेको कुरा त हामी अल्पसङ्ख्यक भएका व्यक्तिहरूले मान्दैन भन्न त पाइँदैन होला नि त, होइन।
हो।
व्यवस्था अनुसारै हामी चल्नुपर्छ होला नि त। त्यस कारणले यसमा हामीले मन नपरे पनि बाध्यतावश हामीले मान्नुपर्ने कुरा आउँछ त्यो कुरामा। तर यहाँ बलमी चाहिँ गरेर चाहिँ बहुसङ्ख्यक धर्मनिरपेक्षतावादीलाई अल्पसङ्ख्यक हिन्दूवादीहरूले मिचेर जान चाहिँ मिल्दैन। हेर्नुहोस्, त्यो भयो भने चाहिँ यहाँ फेरि अर्को विद्रोह हुन्छ। यहाँ हेर्नुहोस्,
तपाईँले भन्नुभयो बहुसङ्ख्यक धर्मनिरपेक्षतावादीहरू र अल्पसङ्ख्यक हिन्दू संस्थाकै हिन्दू राज्यवादी भन्नुभयो, तर हिन्दूहरू त यहाँ अधिकांश छन्, कसरी हिन्दूहरू चाहिँ अल्पसङ्ख्यक भए
ए बाबा मैले अघि भने त यहाँ त 15 देखि 16% भन्दा हिन्दूहरू छैनन्।
नेपालमा? के आधारले भन्नुभयो यो चाहिँ
यहाँ त पुरै तपाईँको चाहिँ के अरे यो बुद्धिस्ट, किराँत, जैन, बोन, इस्लाम, क्रिस्चियन लगायतका मानिसहरू त त्योभन्दा त कति बढी छन्, कति 85% छ अरे तपाईँको यो धर्मनिरपेक्षतावादीहरू त नेपालमा।
नेपालमा
त्यस कारणले तपाईँको कसरी यो शान्त रहन्छ? यहाँ त मानिसहरू होइन अशान्ति नमचाउँ, हामी चाहिँ शान्त रूपले नै हाम्रो माग राखेर जाउँ भन्दै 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 गर्दै आउँदाखेरि बल्ल बल्ल धर्मनिरपेक्षता आएको होइन। त्यो पुरा तपाईँको चाहिँ 2019 सालदेखि हिन्दू धर्म कायम भएको होइन नेपालमा। महेन्द्र सरकारले चाहिँ, महेन्द्र राजाले चाहिँ 2019 सालमा चाहिँ हिन्दू धर्म कायम गरे हो नेपालमा हिन्दू राष्ट्र कायम गरे हो।
हिन्दू राष्ट्र?
त्यसपछि तपाईँको 30 वर्षसम्म त उनीहरूले त शान्तिपूर्ण ढङ्गबाट माग गर्दै अगाडि बढे हो नि त। त्यसपछि जब बौद्धल आयो, बौद्धले पनि तपाईँको यो धर्मनिरपेक्षता कायम गरेको त अस्ति भर्खरै त हो नि तपाईँको 63-64 पछि अझ संविधान आएको त 72 सालमा हो, त्यहाँबाट नै धर्मनिरपेक्षता कायम भएको हो। त्योभन्दा अगाडि त धैर्यताका पूर्वक नै उनीहरूले कुनै पनि के अरे कतै पनि अशान्ति नमचाइकन तपाईँको शान्तिपूर्ण ढङ्गबाटै आफ्नो माग राखेर गएका होइनन् र। अब बल्ल बल्ल 2072 सालले धर्मनिरपेक्षता कायम गरिदिएको छ भने अब यो 10-12 वर्षको अन्तरालमा कहाँ के गलत गरे त, होइन? धर्मनिरपेक्षताले के कहाँ के गलत गरेर के कहाँनिर असर पर्यो राज्यलाई, त्यो कुरा पो खोतल्नु पर्यो त। त्यो कुरा खोतलेर भोलि तमाम जनताले ए ल धर्मनिरपेक्षता ठिक रहन्छ, अब चाहिँ हिन्दू राष्ट्र ठिक छ भनेर भोलि हेरेर जनताले नै भन्छन् भने त त्यो कुरा हामी स्वीकार्न बाध्य हुनुपर्छ। त्यसमा हामीले नाइ भन्न मिल्दैन, होइन? मन नपरे पनि, होइन? सबै कुरा चाहिँ आफूलाई मनपर्ने मात्रै देशमा आउँछ, नत्र भने हामी आफूलाई मनपर्ने कुरा मात्रै देशमा हुनुपर्छ, नत्र भएन भने हामी मान्दैनौँ भन्ने खालको हामीले गर्नु हुँदैन, बुझ्नु भएन? अहिले जस्तै तपाईँको चाहिँ एउटा पक्षले त्यो गर्दैछ नि त, हामीलाई हिन्दू राज्य नै चाहियो, होइन भने हामी मान्दैनौँ भन्ने कुरा त त्यो त अल्पसङ्ख्यकमा भएर भनेको कुरा हो कि। त्यो अल्पसङ्ख्यक भइसकेपछि अब हामी के अरे अल्पमतमा परिसकेपछि त बहुमतको कुरालाई कदर गर्नुपर्ने हुन्छ कि। बहुमतको कुरा कदर गर्नको लागि हामीले के गर्नुपर्छ त, अहिले जुन छ चलिआएको त्यसैलाई नै मानेर अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। हेर्नुहोस्,
अब अन्तमा जाँदा जाँदै सर, अब सरकारले यति बेला धेरैले चाहिँ बाटो बिरायो पनि भन्छ, सरकार धेरैले सरकारले गरेको काम जस्तो काम गरिदिएको भए उहिले नेपाल कायापलट भइसक्थ्यो, गजब भइसक्थ्यो भन्ने पनि छ। अब सरकारलाई आज जाँदा जाँदै तपाईँको सन्देश के छ, के सुझाव दिन चाहनुहुन्छ? अब देशका प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ सहितका नेताहरूलाई तपाईँको सन्देश के छ अहिले?
हेर्नुहोस्, मेरो सन्देश सुरुका दिनदेखि आजसम्म, यो सरकार जब गठन भयो त्यो दिनदेखि आजसम्म मेरो एउटै सन्देश छ यो सरकारलाई, जनतालाई डेलिभरी देऊ, जनतालाई सुविधा देऊ, जनतालाई दुःख नदेऊ, यो देशमा विकास गर, विकासतिर ध्यान देऊ, अर्कालाई गाली नगर, अर्कालाई गाली गरेर दोष दिएर विकास हुँदैन, राज्य अगाडि बढ्दैन। आज पनि मेरो त्यही हो। यो सरकारले राम्रो काम गर्न सक्ने अवसर पाएको छ, त्यो राम्रो काम गर्ने अवसर नगुमाओस् र अझै पनि यो देशलाई चाहिँ जनतालाई खुसी हुने काम र जनतालाई सुविधा हुने काम गर्दै देश विकासमा अगाडि बढोस् भन्ने मेरो चाहिँ अहिले पनि त्यही सल्लाह छ र म त्यही यो राज्यलाई सल्लाह दिन्छु र सुझाव दिन्छु।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय दिएर हामीसँग यो संवाद गर्नुभयो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।